कृषि ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याउँ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याउँ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याउँ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार सर, धन्यवाद।
सूचना अधिकारी हुनुहुन्छ कृषि ज्ञान केन्द्र रोल्पाको। के के गर्नुपर्छ हजुरले यस कार्यालयमा? यो कार्यालयले किसानलाई के कस्ता सेवा सुविधाहरू दिइरहेको छ र उद्देश्य खास के रह्यो कृषि ज्ञान केन्द्र स्थापनाको?
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। च्यानल राप्ती दर्पण प्रणाली सरहरू यस हाम्रो ज्ञान केन्द्रमा आएर कृषि ज्ञान केन्द्रले गर्दै आएका क्रियाकलाप बारेमा के कसरी गर्नुपर्छ भन्नको लागि जानकारी दिनुहोला भन्नको लागि सरले जो प्रश्न गर्नुभयो त्यो समय सान्दर्भिक र ठिकै छ। अहिले हामीले यस कृषि ज्ञान केन्द्रले कार्यक्रमहरू विशेष गरेर बाली वस्तु विशेष तालिमहरू, स्तरगत घुम्टी तालिम, त्यसै गरी जिल्ला स्तरीय अगुवा कृषक तालिम, त्यसै गरी बाली उपचार शिविर, माटो परीक्षण लगायतका कृषि सामग्रीहरू, मल बिउहरू वितरणहरू मा अनुगमन गर्ने खालका क्रियाकलापहरू, त्यसै किसानलाई सूचीकृत तथा तथ्याङ्क अद्यावधि गर्ने खालका त्यस्ता कार्यक्रमहरू, अनि कृषक सम्मान कार्यक्रम, त्यसरी कृषकलाई जनचेतना कार्यक्रम, विषादी प्रयोग गर्ने र त्यसबाट कसरी समाधान गर्न सकिन्छ भन्ने कार्यक्रमहरू, त्यसै गरेर हाई डेन्सिटी स्याउ प्रदर्शन कार्यक्रमहरू रहेको छ, कृषि प्रविधि प्रदर्शन कार्यक्रम रहेको छ, फलफुल बगैँचा शुद्धिकरण गर्ने कार्यक्रम रहेको छ, माटो व्यवस्थापन, महिला लक्षित किट वितरण कार्यक्रम छ, त्यसै गरी उत्पादन रेकर्डको लागि बाली कटानीहरू कसरी गर्न सकिन्छ भन्ने खालको छ, नमुना उत्पादन व्यवसायिक प्रणाली अनुसार कार्यक्रम छ, मूल्य अभिवृद्धिका लागि कृषि सहयोग कार्यक्रम छ, लक्षित समुदायमा विशेष आय आर्जन कार्यक्रम र रैथाने बालीहरू, यस्ता खालका कार्यक्रमहरू यस कृषि ज्ञान केन्द्रबाट यस आर्थिक वर्ष 2080-81 मा स्वीकृति भएर आएको छ।
कृषि ज्ञान केन्द्रले अनुदान वितरणतिर मात्रै केन्द्रित भयो, प्रवृत्ति विस्तारका कुराहरू, त्यसै गरेर हस्तान्तरणका कुराहरू, सिप दिने कुराहरू, त्यसै गरेर ज्ञान दिने कुराहरूमा अलि पछि पर्यो भन्ने कुरा जनताले गुनासो गर्नुभएको छ, के भन्नुहुन्छ सर?
साँच्चीकै हो, यो विगतमा यस्ता खालका क्रियाकलाप भएकै हुन्, अनुदानमुखी कार्यक्रम भएकै हुन् र किसानले आइपरेका विभिन्न किसिमका समस्याहरू, प्रविधिहरू कसरी, जस्तै मानौँ न कुनै पनि तरकारी खेती गर्छ किसानहरू, त्यसलाई रोग लाग्यो, किरा लाग्यो, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। कुनै किसानले फलफुल खेती गरेको छ, सुन्तला खेती गरेको छ, कागती खेती गरेको छ, उसलाई काँडछाँड कसरी गर्ने, मल कसरी हाल्ने, कस्तो खालको सामग्री प्रयोग गर्ने भन्ने कुरा जानकारी छैन। त्यसै अनुरूप पनि अब आगामी दिनहरूमा यस कृषि ज्ञान केन्द्रले अनुदान होइन प्रविधि हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले पनि यस्ता कार्यक्रमहरू आफ्नो मन्त्रालयमा यस्ता खालका कार्यक्रमलाई जोड दिनुपर्छ। यस्तो खालको भयो भने किसानको आवश्यकता परिपूर्ति गर्न सकिन्छ। अनुदान मात्रै दिएर हुँदैन, अनुदानको सँगसँगै हामीले प्रविधिहरू नयाँ खालका निष्कासन भएका, नार्कोबाट अनुसन्धान भएका प्रविधिहरूलाई कसरी किसानको लेभलमा अनुसरण गर्न सकिन्छ, किसानलाई हस्तान्तरण गर्न सकिन्छ भन्ने त्यस्तो खालको सोच यस कृषि ज्ञान केन्द्रले यो सोच अथवा यो विचार र यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा एक किसिमको लक्ष्य लिएको छ।
यो जिल्लामा कृषिमा के कस्ता सम्भावनाहरू रहेका छन् र तपाईहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती के हुन्?
यसमा विशेष गरेर प्रचुर मात्रामा सम्भावना देख्छु मैले। यो भौगोलिक हिसाबले पनि हावापानी उपयुक्त भएको फलफुल खेतीलाई विशेष गरेर यस क्षेत्रमा अगाडि बढाउन सकेमा धेरै रोल्पा जिल्लामा विशेष गरेर कागती सुन्तला जातका फलफुलहरूलाई अगाडि बढाउन सकेमा यस क्षेत्रका किसानहरूको आय स्तरमा वृद्धि गर्न सकिन्छ। त्यस्तै खालका कार्यक्रमहरू, तालिमहरू, गोष्ठीहरू गर्न सकेमा, त्यसै गरी प्रचुर मात्रामा यहाँ यसो हेर्दाखेरि चिउरीहरू प्रशस्त रूपमा चिउरीहरू छ। मौरी पकेट क्षेत्रहरूको विस्तार गर्न सकेमा धेरै राम्रो हुन्छ। मान्छे अब किसानहरूले दाङदेखि काठमाडौँदेखि यस क्षेत्रमा चिउरीको लागि चरन क्षेत्रको लागि आउनुहुन्छ र यस क्षेत्रमा यहीँको किसानहरूले मौरीलाई व्यवसाय रूपमा उत्पादन गर्न सकेमा यहीँको एकदम स्वस्थ गुणस्तरीय उत्पादन गर्न सकिन्छ। यहाँको फलफुलहरू सुन्तला कागतीहरू एकदम अर्ग्यानिक खालको र कुनै पनि विषादी रासायनिक मलहरू त्यस्तो प्रयोग नगरेर स्वस्फूर्त रूपमा किसानले आफ्नै घरको मलहरू प्रयोग गरेर उत्पादन गरेको चिजहरू, त्यस्तो चिजहरूलाई हामीले बजारीकरण गर्न सकेमा। त्यसै गरी अर्को के छ भन्दा यहाँको उत्पादनको वर्षे आलुको लागि पनि प्रचुर मात्रामा सम्भावना बोकेको क्षेत्र हो। त्यस्तो बेलामा हामीले तराईको क्षेत्रमा बजारीकरणको लागि यहाँ बर्सातको बेलामा उत्पादन गरेर उतातिर वस्तुहरू नभएको बेलामा त्यस्तो चिजलाई हामीले निर्यात गर्न सकेमा मूल्य बढी पाएर किसानहरूको आय स्तरमा वृद्धि गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। त्यस्तो खालको छ भने समस्याको रूपमा काम गर्दै जाँदाखेरि विभिन्न किसिमका समस्याहरू, चुनौतीहरू आउँछन्। यथार्थ रूपमा किसानले जुन किसानले पाउनुपर्ने हुन्छ अनुदान कार्यक्रमहरू, त्यो किसानसम्म अनुदानको पहुँच पुगेको हुँदैन, प्रविधि पनि पुगेको हुँदैन। त्यस्तो ठाउँमा हामी जो ज्ञान केन्द्र र हाम्रो निकायहरूले सम्बन्धित ठाउँमा कृषकलाई कसरी पहुँच पुर्याउन सकिन्छ, किसानले जुन प्रविधि पाएको छैन त्यस्तो गाउँ गाउँमा गएर कसरी सेवा दिन सकिन्छ, त्यस्तो खालका कार्यक्रम गर्न सक्नुपर्दछ र सकिरहेको छैन। काम गर्ने क्रममा विभिन्न किसिमका चुनौतीहरू हुन्छन्। अब अनुदानमुखी कार्यक्रमभन्दा पनि प्रविधिमुखी कार्यक्रमलाई बढी जोड दिन सक्यो भने यस्ता किसिमका चुनौतीहरूलाई समाधान गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
तपाईहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित। समन्वय सहकार्यको पाटो कसरी अगाडि बढिरहेको छ?
समन्वय सहकार्य भन्नाले विशेष गरेर यस रोल्पामा 10वटा स्थानीय निकायहरू छन्, जुन निकाय अन्तर्गत हाम्रो लुम्बिनी प्रदेश अन्तर्गत करारको कर्मचारीहरू प्रत्येक गाउँपालिकामा हामीले एक एकजना दुई दुईजना कृषि प्राविधिकहरूलाई कसरी त्यहाँ समन्वय गर्न सकिन्छ र त्यहाँ समस्या के छ, त्यहाँ भइरहेको कामको गतिविधि के छ, त्यसको तथ्याङ्कहरू कसरी लिने र किसानहरूलाई कसरी त्यो स्थानीय निकायसित कसरी ज्ञान केन्द्रसित जोड्न सकिन्छ भन्ने हिसाबले हामीले स्थानीय निकायहरूसँग पनि समन्वय गरेर काम गरिरहेका छौँ।
डुप्लिकेसन नहोस् भन्नको लागि कतिको सचेत हुनुहुन्छ? अनुगमन नियमनको पाटो कसरी अगाडि बढेको छ?
डुप्लिकेसन नहुनु भन्नको लागि हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि स्थानीय निकायसँग पक्कै पनि समन्वय गरेका छौँ। जस्तै हाम्रो यस कार्यालयबाट सानो सिँचाइ विशेष कार्यक्रममा हामीले सूचना आह्वान गरेका थियौँ र त्यो सूचना आह्वान गरिसकेपछि हामीले फिल्ड भेरिफिकेसन गर्छौँ। फिल्ड भेरिफिकेसनबाट किसानलाई छनौट गरिसकेपछि कुन कुन किसानहरू छनौट भए र कुन कुन फर्मको व्यक्तिले सिँचाइ प्राप्त गर्नेछन् भनेर त्यसको लागि हामीले सर्लिस्ट तयार गरिसकेपछि सोको विवरण हामीले प्रत्येक स्थानीय निकायमा यो कार्यक्रम हाम्रो ज्ञान केन्द्रबाट फलानु कृषक समूहले फलानु फर्मले प्राप्त गरेको छ, यसरी डुप्लिकेसन गर्नु हुँदैन भन्ने हिसाबले हामीले त्यो जानकारी प्रत्येक स्थानीय निकायमा पठाउने गरेका छौँ र पठाउने पनि सक्छौँ।
अनुगमन नियमन
अनुगमन नियमन पनि हामीले बेला बेलामा यो कार्य
जनशक्ति अभावका कारणले गर्दा पनि गाह्रो भइराख्यो होला तपाईँहरूलाई।
जनशक्ति अभाव। अब यस कृषि ज्ञान केन्द्रमा दरबन्दी अब अनुसारको कर्मचारी हुनुहुन्न, एकजना कार्यालय प्रमुख, एकजना सूचना अधिकारी, एकजना सहायक स्तरको कर्मचारी हुनुहुन्छ भने बाँकी दुईजना करारको नाप्रास सरहरू हुनुहुन्छ। यसको अलावा पनि हामीले बेला बेलामा कार्यक्रमहरू अनुगमन गरिरहेका छौँ र स्थानीय निकायहरूसँग, विभिन्न सरकारवाला निकायसँग समन्वय गरेर गरिरहेका छौँ।
कृषक किसानले बजार पाइरहेको अवस्था हो कि होइन यो जिल्लामा?
कृषक किसानले बजार पाइरहेको अवस्था अलि चुनौती नै छ। किसानले समस्याको रूपमा के देखेको छु भन्दाखेरि किसानहरूले प्रायःजसो यहाँ बेमौसमी तरकारी खेतीहरूभन्दा पनि मौसम तरकारी खेतीमा बढी जोड दिएको देखिन्छ। त्यस्तो कारणले के छ भन्दाखेरि जस्तै किसानले अहिले बजारमा काउली बन्दाहरू बिक्री गरिरहनु भएको छ। किसानले प्रति केजी 30 रुपियाँ, 25 रुपियाँ, बन्दा 15 र काउली 30 रुपियाँमा बिक्री गर्नुभएको छ भने अहिले किसानहरूले यो क्षेत्रमा विशेष गरेर पगडी क्षेत्रका किसानहरूले उत्पादन गर्नका निम्ति अब हामीले माघ फागुनमा काँक्राहरू नेपालगञ्ज, दाङ, बुटोलदेखि आउँछ। त्यस्तो चिजलाई हामीले रोक्नको लागि यहाँ पनि अब हामीले बेमौसमी तरकारी खेती गर्न सक्यो भने त्यो बेमौसमी तरकारीले समयमा अब अहिले बजारमा खोज्नुभयो भने काँक्राहरू, फर्सीहरू, लौकाहरू, करेलाहरू पाउन सकिँदैन। त्यस्तो बेलामा अब किसानले, हाम्रो किसानले माघको फागुनमा उत्पादन गर्ने हिसाबले गरेर बजार पाउने सम्भावना हुन्छ। किसानले के छ भन्दा सिजन अनुसार गरेको कारणले बजारमा अलिक समस्या परेको हामीले महसुस गरेका छौँ र किसानलाई पनि भनेका छौँ यसरी सिजन अनुसार मात्र होइन कि बेमौसम तरिकाले पनि खेती गर्नुपर्छ। बेमौसम तरिकाले खेती गरेपछि बढी आम्दानी लिन सकिन्छ र बजारमा सहज तरिकाले बिक्री वितरण गर्न सकिन्छ भन्ने कुराहरू किसानलाई सल्लाह दिँदै आइरहेका छौँ।
अन्तमा यो भनिदिनुहोस्, राज्य पक्षले के गरिदिए कृषिमा आमूल परिवर्तन गर्न सकिन्थ्यो होला?
राज्य पक्षले विशेष गरेर नयाँ नयाँ प्रविधिहरू किसान समक्ष पुर्याउने, कृषकलाई कृषि सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, किसानलाई आवश्यकता यथार्थ रूपमा किसान को हो त त्यस किसानको पहिचान गर्नुपर्छ। जुनसुकै व्यक्ति पनि किसान हुन सक्दैन। त्यस कारणले गर्दाखेरि राज्यले बजारीकरणमा किसानले उत्पादन गरेको चिजहरूलाई हाट बजारको निर्माण गरिदिने, त्यसै गरेर सङ्कलन केन्द्रहरूको निर्माण गरिदिने, त्यसको बावजुद पनि बढी भएको उत्पादन चिजहरूलाई राज्यले त्यो वस्तुलाई प्रशोधित गरेर कसरी बजारमा बिक्री वितरण गर्न सकिन्छ, बजारीकरणको लागि प्याकेजिङहरूको व्यवस्था गर्न सकिन्छ, विभिन्न निकायसँग समन्वय गरेर बजारीकरणको व्यवस्था गर्न सकिन्छ। यस्ता खालका कार्यक्रमहरू राज्यले गर्न सकेमा किसानहरूलाई पक्कै पनि किसानको जीवनस्तरमा सुधार हुन सकिन्छ भन्ने कुरा अपेक्षा लिएका छौँ हामीले।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सरहरूलाई पनि यहाँ आइदिनु भयो र हाम्रो विषयवस्तु र यस रोल्पा जिल्लामा भएका कृषि गतिविधिहरूलाई प्रत्यक्ष रूपमा किसान समक्ष समस्या, चुनौती र सल्लाह सुझाव दिने मौका दिनुभयो, त्यसको लागि सरहरूलाई धन्यवाद दिन चाहन्छु।